भन्ने फिल्म बनाउँछु भनेर मलाई लेख्ने भनेर एग्रिमेन्ट पनि गर्नु।
मलाई एकदम हृदयदेखि नमस्कार। मेरो एकदमै हाम्रो ऐतिहासिक चलचित्र बनाउने नायक हाम्रा नवल खड्का सर हुनुहुन्छ, उहाँलाई पनि एकदमै हृदयदेखि स्वागत छ। हाम्रो अब कैयौँ चलचित्रहरू निर्देशन गरेर एकदमै अगाडि पृथक भनौँ न, एक नम्बरै जस्तो लाग्छ मलाई त। अहिले पछिल्लो समयमा कान्छी आएर उहाँको त झन् पुरै छोडौँ, सबै कान्छी कान्छी उहाँहरूको वरिपरि छ। हाम्रो आकाश दाई, उहाँलाई पनि एकदम हृदयदेखि स्वागत छ। यद्यपि मेरा कलाकार भाइ बहिनीहरू नामहरू त्यो सबै समेटेको छु, बिर्सेमा उहाँहरूलाई मैले आभार व्यक्त गर्दछु। नमस्ते सबैलाई, स्वागत। मिडियाकर्मी सबैलाई हाई हाई। निर्जला पक्कै पनि दसैँको 19 गते, असोज 19 गते हेर्नु होला। जय निर्जला।
यहाँ पत्रकार सरहरू हुनुहुन्छ टन्नै, सबै मेरै उमेरका हुनुहुन्छ। सबैलाई मेरो हृदयदेखि नै विशेष आभारी व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो भाले मोटर कल गरेन भन्दैछ नि कहिले नि नरिसाउनु, तिमी पारी म छुवारी कहिले माया मिसाउनु, आलु मिठो तरकारी सिन्की अचार, बोटमै पाक्यो कटर भयो भेट्न हतार, उडाइ लैजा भाले मोटर, हाय हाय बोटमै पाक्यो कटर भयो भेट्न हतार, उडाइ लैजा भाले मोटर। म आफैले लेख्ने कोसिस गरेको छु, जुन मेरो राजु दाई, प्रकाश दाई हुनुहुन्छ, यहाँ शुभेच्छा दिदी हुनुहुन्छ। शुभेच्छा दिदीको ज्यान हेरेर पनि अलिकति मैले लेखेको थिएँ सिलिम फिगर भन्ने, त्यो पनि सुन्नुहुन्छ उहाँहरूले। सायद हजुरहरूलाई पनि राम्रै लाग्छ होला, भिडियो राम्रो बनेको छ। हाम्रो यहाँ सबै उपस्थित कलाकार किशोर दाई हुनुहुन्छ, अर्को मिक्स नाम उहाँहरूको एकदम राम्रो भएको छ। अनि हाम्रो एडिट गर्ने दाई हुनुहुन्छ पछाडि क्रान्ति केसी, उहाँले धेरै मिहिनेत गर्नुभएको रहेछ। मैले अघि भर्खर पनि हेरेँ, धेरै राम्रो बनेको छ। तपाईँहरूलाई सायद मनै पर्छ होला। प्रकाश दाई सबैप्रति म एकदम खुसी छु। यसमा 3वटा गीत रहेको छ। हाम्रो दिनेश दाई, गीतकार दिनेश दाई हुनुहुन्छ, उहाँलाई म त्यहीँबाट हात हल्लाइदिने एकपल्ट अनुरोध गर्दछु। दिनेश सुवेदी दाई, उहाँले लेख्नुभएको, हाँस्नुभयो उहाँले। उहाँले दसैँको गीत लेख्नु भएको छ यसपालिको दसैँमा। अनि हाम्रो टाइटल सङ पनि छ, राम रुवाली सर, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, निकै राम्रो छ। अलिकति सुनाइदिउँ हजुरहरूलाई टाइटल। आँखैमा राख्दा नि बिजाउँदिन रे, हाँसेरै बोल्छु म रिसाउँदिन रे, झरनाको झरझर खोलीको कलकल मन यो चञ्चल, म त सबैकी प्यारी निर्जला। यो टाइटल सङ रहेको छ, निकै राम्रो छ। हाम्रो मेलिना राई दिदीले गाउनुभएको छ, उहाँले निकै मिठो गाउनुभएको छ। यो हामी यो सायद दोस्रो गीत हुन्छ हाम्रो भाले मोटर पछि प्रदर्शनमा आउँछ। तपाईँहरूलाई म आज दसैँ गीत अलिकति सुनाउँछु जुन आफैले गाएको छु, अनि हेर्नु होला नि हजुरहरूले। गीतै हेर्ने हो हजुरको आजको अन्तिम हजुरहरूको इच्छा गीत हेरेर सकिन्छ कि मैले बेठी भनेर गीत हेरेरै सकिन्छ। प्रतीक्षाको घडी जहिले पनि अन्तिममै आएर मात्र सकिन्छ। दसैँको गीत जुन म आफैले गाएको छु, हाम्रो दिनेश सुवेदी दाइले लेख्नु भएको छ, हजुरहरूलाई म यत्तिकै गाएर सुनाउँछु। अहिले भाले मोटर त हाम्रो सिङ्गरहरू आउनुभएको छ, शबनम आचार्य, सलिल सुन्दर तुलाधर, उहाँहरू पछाडि बसिरहनु भएको छ। तपाईँहरूलाई लाइभ गाएर देखाउनुहुन्छ, उहाँहरूले सुनाउनुहुन्छ, हजुरहरू मनोरञ्जन लिनुहोला। दसैँ अलिकति। रातो टिका जमारा भुन भुनायो भमारा, कोइली गर्छे कुहु कुहु माउरी बस्यो रसैमा। तिमी माता आए रमाई रमाई चढी नगर बसैमा, यसपालिको दसैँमा, बहिनीलाई यसपालिको दसैँमा। रातो टिका जमारा भुन भुनायो भमारा, कोइली गर्छे कुहु कुहु माउरी बस्यो रसैमा। हो हो माता आए रमाई रमाई चढी नगर बसैमा, यसपालिको दसैँमा यसपालिको दसैँमा।
अझै अलिकति साउन्ड बढाउनु। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, निर्जलाको चाहिँ गाना हेरिदिनु भयो, कमेन्ट गरिदिनु होला। आवाज आएन भन्ने सुनेँ मैले, तैपनि आवाज ठुलै छ मेरो, यतिको पनि सुन्नुहुन्छ होला। र अन्य निमन्त्रणा पाएर आउनुभएको मित्रहरू सबैलाई र कलाकार मित्रहरू सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र चलचित्र निर्जला असोजको 29 गते, 19 गते हलमा आउँछ भन्ने जानकारी मैले पनि आज पाएँ। अनि सायद धेरै समयपछि अलिकति काम गर्न पाउनु गर्नुभएको छ चलचित्र निर्जलामा, उहाँहरूले जुन सपोर्ट सहयोग दिनुभयो मलाई, त्यसको लागि पनि धन्यवाद छ। यति भन्दै मेरो ती शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यहाँहरू सम्पूर्ण उपस्थित हुने मेरा प्यारा मित्रहरू, मेरा अग्रज र पत्रकार साथीहरू हुनुहुन्छ। कि जस्तो अवस्थामा म पुगेको छु, म आज चाहिँ एकदमै नर्भस छु। धेरै पछि तपाईँहरूको सामु यसरी उभिएको छु। त्यो अस्तिको कन्ट्रोभर्सीवाला शुभेच्छालाई बिर्सिदिनुहोस् है। अब
नेपाली चलचित्र उद्योगमा यो निर्लजाले एउटा नेपाली परिवेशको कथा बोकेको यो गीतले पनि एउटा बजार खान्छ कि जस्तो लागेको छ। हामीलाई एकदमै मन
सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मूल र नेपाली भाषी सबैलाई गीत मनपर्छ भन्ने मैले आशा गरेको छु र उहाँहरूले गीत पनि हेर्नुहुन्छ। र एउटा चलचित्र निर्माता सङ्घको अध्यक्षको नाताले गर्दाखेरि पनि सर्वप्रथम म फेरि सिनेमाभित्रै आउँछु। कलाकार शुभेच्छालाई मैले धेरै पहिलाबाट चिन्छु, मेरो सिनेमामा काम पनि भइसकेको छ, सँगै काम पनि गरेका छौँ। त्यसै गरी राजु गिरी भाइको धेरै ठुलो प्रयास छ फिल्म इन्डस्ट्री हुँदैन। ल फेरि पनि शुभकामना सम्पूर्ण टिमलाई।
लाई मैले अफर नगरेको होइन, टाइम छैन यसो छैन भन्छ, तर मलाई किनभने मेरो अरूको फिल्मको दाँजोमा मैले अरूको फिल्मसँग मैले गर्दा राम्रै भएको छ। फेरि मलाई लस्ट भन्न अरूका करोडका फिल्म हुन्छन् भने हामी 30-35 लाखमा बनाउँछौँ, त्यो भएर मलाई त्यस्तो घाटा जस्तो लागेन। त्यही भएर मैले चाहिँ रिपिटको रिपिट गरेको एउटा सहकार्य हो। भोलि तपाईँले मलाई दुःखमा साथ दिनुपर्छ भने मैले पनि तपाईँलाई दुःखमा साथ दिनुपर्छ, सुखमा।